हामी आएका छौँ। र आज हामीले विशेष गरिकन उच्च र नीच ग्रहहरू डिग्री कसरी पत्ता लगाउने र हामीले कुण्डलीमा रहेका ग्रहहरूलाई कसरी अध्ययन गर्ने भन्ने बारेमा तपाईहरुलाई जानकारी दिँदैछौँ। र विशेष गरिकन तपाईहरुलाई मैले पहिलो भाग एकमा पनि देखाएको छु। यहाँ राशि स्वामी र हामीले राशिहरू यसरी राखेका छौँ, त्यसपछि राशिका स्वामीहरूलाई पनि यसरी राखेका छौँ। तपाईहरुले यो हेर्न जानिसक्नु भएको छ। र अब रह्यो तपाईहरुलाई मैले पहिला पनि जानकारी दिए जस्तै अहिले यो डिग्री कसरी पत्ता लगाउने भन्ने बारेमा तपाईहरुलाई आज थोरै जानकारी तपाईहरुलाई दिन चाहन्छु। डिग्रीको बारेमा कुरा गर्दाखेरि तपाईहरुले यस्तो खालको डिग्री तपाईहरुले नेपालमा अहिले अलि सजिलो भनेको तपाईहरुले हाम्रो पात्रो डाउनलोड गर्नुहोस् र त्यसमा गएर बायाँपट्टि तपाईहरुले मेनु बारमा गएपछि त्यहाँ कुण्डली देख्नुहुनेछ र कुण्डली तपाईहरुले क्लिक गर्नासाथ तपाईहरुलाई त्यहाँ नाम, तपाईको ठाउँ, जन्म मिति र तपाईको जन्मेको समय तपाईहरुलाई माग्नेछ र त्यो मागिसकेपछि तपाईहरुले त्यो सबमिट गर्नुभयो भने तपाईहरुलाई कुन ग्रह कुन राशिमा कति डिग्रीमा बसेछ भनेर तपाईहरुले यो डिग्री त्यहाँबाट पत्ता लगाउन सक्नुहुनेछ। र त्यही अनुसारले तपाईहरुले आफ्नो ग्रहहरू कति डिग्रीमा अर्थात् उच्च नीच तपाईहरुले यहाँ देखाएको छ, जस्तो अब कति पर्सेन्ट तपाईकोमा काम गरिरहेछ त्यो ग्रहले तपाई त्यहाँबाट हेर्न सक्नुहुनेछ। अब तपाईहरुलाई मैले यहाँ अहिले आजको नयाँ जानकारी दिनको लागि विशेष गरिकन तपाईहरुले डिग्रीको बारेमा तपाईहरुले कसरी हेर्ने त पत्ता लगाइसक्नुभयो। अब हामीले यहाँ कुण्डली हेर्नको लागि हाम्रो कुन ग्रहहरू नीच उच्च हुन्छ, अर्थात् कुन ग्रहहरू मित्र ग्रह हुन् र कुन ग्रह शत्रु ग्रह हुन् भन्ने कुराहरू तपाईहरुले जान्नु आवश्यक छ। त्यसको लागि तपाईहरुले यहाँ मैले यो भिडियोको दायाँपट्टि यहाँ देव र यहाँ दानव लेखेको छु र यहाँ देवहरूमा चाहिँ मङ्गल ग्रह, चन्द्र ग्रह, बृहस्पति ग्रह र सूर्य ग्रह देवताको लाइनमा हुन्छ भने तपाईले यतातर्फ दानवमा चाहिँ शुक्र, शनि, राहु र केतु यी चारवटा ग्रहहरू तपाईहरुले देख्नुहुनेछ। र बीचमा मैले यहाँ बुध वधु भएछ, यहाँ बुध हो, यो बुध ग्रह यहाँ बीचमा राखेको छु, किनभने तपाईलाई यहाँ मैले कलर पनि लेखेको कलर पनि फरक फरक बनाएको छु, तपाईले यो बुझ्नुहोला। किनभने तपाईको मङ्गल, चन्द्र, बृहस्पति र सूर्य यी चारवटा अति मित्र देव हुन्। यिनीहरू अति नै मिल्दछन्, एकले अर्कालाई सहायता गर्दछन् र यो उच्च मानिन्छ भने यतातिर शुक्र, शनि, राहु र केतु यी चारवटा ग्रहहरू पनि तपाईको अत्यन्त मित्र मानिन्छन् र यिनले एकले अर्कालाई सहयोग गर्दछ भने बुध ग्रह यस्तो ग्रह हो जो चाहिँ बढी मात्रामा चाहिँ सबैसँग मेल खाँदछ र उसको सबैसँग मित्रतावत हुँदछ। जस्तो यता देवतर्फ बृहस्पति र सूर्यसँग उसको राम्रो सम्बन्ध रहन्छ भने यतातिर शुक्र, शनि, राहु, केतुसँग पनि उसको राम्रो सम्बन्ध राख्छ, मित्रवत सम्बन्ध रहन्छ भने यता देवतर्फ मङ्गल र चन्द्रसँग यसको चाहिँ शत्रुता रहँदछ, बाँकी उसको मित्रको रूपमा काम गर्दछ बुधले। त्यस कारणले गर्दाखेरि यसलाई हामीले बीचमा राखेकौँ र यताको चार देव र यताको चार दानव यी एक आपसमा शत्रु हुँदछन्, एक आपसमा शत्रुको रूपमा काम गर्दछ। अब कुण्डलीमा तपाईले यहाँ देख्नु भएको छ राशि, कुन राशि क्रमशः 1 2 3 4 गर्दै 12 राशि र 12 राशिका 12 स्वामीहरू, देवहरू, त्यसपछि गएर डिग्री कसरी हेर्ने भन्ने थाहा पाउनुभयो। यो डिग्रीबाट फेरि कसरी हाम्रा ग्रहहरू शान्ति गर्न सकिन्छ अर्थात् ग्रहहरूलाई कसरी ठिक ठाउँमा ल्याउन सकिन्छ भन्ने बारेमा पछि पनि हामी कुरा गर्नेछौँ। र तपाईले अर्को कुरा जानकारी लिनुभयो जस्तो कि देव र दानव भन्ने यी कुराहरू चाहिँ चारवटा मङ्गल, चन्द्र, बृहस्पति र सूर्य देव र त्यसपछि दानवमा शुक्र, शनि, राहु, केतु, बुध सबै ग्रहहरूका चाहिँ मित्र, त्यसमा चाहिँ मङ्गल र चन्द्र बाहेक मित्र ग्रहको रूपमा हुन्छ भने।
अब हामी यो कुण्डली हेर्नेछौँ। यो कुण्डलीमा तपाईको कुनै पनि कुण्डलीमा यो लग्न भनेर यहाँ ल लेखेको छ, यो लग्न र यो लग्न घर हो, तपाईलाई मैले पहिला पनि भनेको छु। र यो लग्न घरमा यहाँ एक लेखिएको छ। एक लेख्नु भनेको मेष राशि हो, तपाईलाई थाहा छ। यहाँ मेष राशि, मेष राशिको चाहिँ नि के हुन्छ स्वामी भन्दाखेरि मंगल हुन्छ। भनेपछि यो जुन कुण्डली छ यो कुण्डली तपाईको मेष राशि भएका जातकहरूको कुण्डली हो भन्ने कुरा तपाईहरुले बुझ्नु पर्दछ। र मेष राशि भएका जातकहरूको व्यक्तिहरूको यो कुण्डली हो। र यहाँ चाहिँ हामीले आज हेर्नेछौँ यो मेष राशिका कुण्डलीबाट मंगल र यो जुन जसको मेष राशिबाट आउँदछ उहाँहरूको चाहिँ यो स्वभाव मंगलको जस्तै हुने गर्दछ। उसको स्वभाव शील स्वभावहरू भनेर भन्छौँ, त्यो उसको स्वभाव चाहिँ व्यक्तिगत स्वभाव चाहिँ मंगल ग्रहको जस्तै हुन्छ, अलिकति एग्रेसिभ खालको हुन्छ। किन भन्दा मंगल ग्रह अलिकति एग्रेसिभ पनि हुने हुनाले अलि एग्रेसिभ खालको हुन्छ। र यसले राम्रो खालको चाहिँ उसले आफ्नो घर पाएको हुनाले उसले राम्रो परिणाम नै दिने कोसिस गर्दछ। जस्तो यहाँ शुक्र दुईमा चाहिँ दुई नम्बर घरमा चाहिँ शुक्र छ। यो शुक्र ग्रहको बारेमा यसले कस्तो यो कुण्डलीमा कस्तो प्रभाव दिन्छ भन्ने पछि जानकारी पाउनुहुनेछ। र यहाँ गएर तपाईको 3 नम्बर भनेको बुध, बुध ग्रहले 3 नम्बरको, यो 3 नम्बर घर भनेको अत्यन्त दुःख कष्ट गरेर मात्रै फल पाउने चाहिँ हो। त्यसले गर्दाखेरि यहाँ कस्तो भइदियो भन्दाखेरि मंगल ग्रह चाहिँ नि मंगल यस लग्नको चाहिँ नि मालिक हो भने यता बुध यसको ठ्याक्कै शत्रु पर्दछ। यहाँ तपाईले भने मंगलको शत्रु बुध हुन्छ। त्यसले गर्दाखेरि एकातिर तपाईको बुध शत्रु ग्रह बस्यो, अर्कोतिर चाहिँ यो घर चाहिँ अत्यन्त कष्टकर घर भएको हुनाले तपाईले जुनसुकै काम गर्दाखेरि पनि अत्यन्तै कष्टकर तरिकाले चाहिँ फल पाउनुहुनेछ, अधिक मेहनत गर्नुपर्ने हुन्छ। भने अब तपाईले यहाँ अर्को देख्नुहुन्छ 4 लेखेको छ। 4 भनेको तपाईको चाहिँ 4 भनेको कर्कट राशि, कर्कट राशिको स्वामी चन्द्रमा। चन्द्रमा तपाईले यहाँ देखिसक्नु भएको छ। मंगल र चन्द्रमा चाहिँ तपाईको एक आपसमा मित्र हुन्, अत्यन्त मित्र भएको कारणले त्यो पनि फेरि यो बीचको केन्द्र भागमा परेको हुनाले चन्द्रमाले यस ठाउँमा चाहिँ तपाईको धन सम्पत्ति सौरत जे पनि छ, यो 4 नम्बर घर भनेको तपाईको जीवनसँग तपाईको मातासँग राम्रो सम्बन्ध हुने घर भएको हुनाले र सौरतहरू धन दौलतको चाहिँ पनि यो भएको हुनाले तपाईलाई चन्द्रमाले चाहिँ नि राम्रो फल, पोजिटिभ फल चाहिँ दिनेछ। त्यस्तै गरेर यता चाहिँ नि पाँचौं नम्बर भनेको तपाईको चाहिँ सिंह राशि हो। सिंह राशिको मालिक सूर्य हुन्छ र सूर्य मालिक हुन्छ र सूर्य चाहिँ नि के भने मंगल ग्रहको चाहिँ के पर्दछ त भन्दाखेरि मित्र पर्दछ, अत्यन्त मित्र पर्दछ। त्यसले गर्दाखेरि यो भनेको सन्तानको भाग हो, अत्यन्त सन्तानको भाग भएको हुनाले, प्रेमको भाग भएको हुनाले यहाँ चाहिँ नि सूर्यले पनि अर्को कुरा तपाईँ त्रिकोणमा परेको हुनाले सूर्यले तपाईँलाई अत्यन्त राम्रो चाहिँ नि फल दिनेछ। यो महादशा अन्तर्दशाहरूमा सूर्य आउँदाखेरि तपाईँलाई चाहिँ अत्यन्त राम्रो फल दिँदछ। भने यता तपाईँको 6 नम्बर लेखिएको छ। 6 नम्बरमा तपाईँको चाहिँ कन्या राशि भयो, कन्या राशिको बुध भयो। तपाईँलाई मैले भनिहालेँ यो पनि राम्रो चाहिँ घर मानिँदैन, यो नराम्रो घर मानेको हुनाले यतातिर बुध यहाँ पनि नराम्रै घरमा र यहाँ 6 नम्बरमा पनि नराम्रो घरमा परेको हुनाले तपाईँलाई यसले पनि राम्रो खालको तपाईँलाई फल दिँदैन। अब यतातिर 7 नम्बर, 7 नम्बर भनेको तपाईँको तुला राशि, तुला राशिको चाहिँ नि स्वामी भनेको शुक्र, शुक्रको बारेमा मैले अहिले केही क्षणपछि तपाईँहरूलाई भन्नेछु यो बारेमा। र यो विशेष गरेर 7 नम्बर भनेको तपाईँको पत्नी, तपाईँको पार्टनरको बारेमा भएको हुनाले यसको बारेमा तपाईँलाई पछि बताउनेछु। यो किन भन्दा तपाईँको मङ्गलको फेरि के पनि हो त भन्दाखेरि शत्रु ग्रह पनि हो, तर यसको फल कस्तो हुन्छ भने केही क्षणमा म बताउनेछु। यतातिर तपाईँको 8 नम्बर, 8 नम्बर भनेको पनि नराम्रो चाहिँ नि घर, भनेर भनिन्छ। तर 8 नम्बर घर जो चाहिँ मृत्युको घर भनिन्छ, कष्टको घर भनिन्छ र अत्यन्त गहिरो अध्ययनको घर भनेर भनिएको छ। र यो घरमा तपाईको चाहिँ 8 नम्बर घर भनेको तपाईको वृश्चिक र वृश्चिकको स्वामी मंगल। त्यसले गर्दाखेरि यो नराम्रो घर भए तापनि लग्नमै चाहिँ तपाईको के हो भन्दाखेरि तपाईको मंगल भएको हुनाले तपाईलाई यो 8 नम्बरबाट मंगल ग्रहले शुभै दिनेछ, अशुभ हुने छैन भनेर यो भनिन्छ। यतातिर 9 भनेको तपाईको धनु, धनु भनेको बृहस्पति भयो। बृहस्पति पनि तपाईको अत्यन्त राम्रो घरमा आएर बस्यो। किन भन्दाखेरि तपाईको मंगल यस कुण्डलीको लग्नमा बसेको छ र लग्नमा बसेको मंगलको चाहिँ नि मित्र, अत्यन्त मित्र बृहस्पति, बृहस्पति पनि तपाईको त्रिकोण भागमा बसेको छ। जस्तो मंगल, सूर्य र बृहस्पति त्रिकोण भागमा बसेको हुनाले बृहस्पतिले पनि तपाईलाई विदेश यात्राको भाग्य उदयकोमा चाहिँ तपाईलाई बृहस्पतिले राम्रो दिनेछ। भने दशौं नम्बर भनेको तपाईको मकर राशि, मकर राशिको स्वामी शनि, शनि भइसकेपछि शनि स्वाभाविक रूपले चाहिँ नि तपाईको मंगल ग्रहको चाहिँ नि के हो त भन्दाखेरि शत्रु हो। तर यहाँ के छ भन्दाखेरि शनि दशौं भागमा बसेको हुनाले, यो केन्द्र भागमा बसेको हुनाले, राम्रो भागमा बसेको हुनाले यसले राम्रो दिने भयो। त्यही माथि के भएको छ त भन्दाखेरि तपाईको यहाँ 11मा चाहिँ नि तपाईको जुन लाभ स्थान हो, यो लाभ स्थान यहाँबाट गरेका तपाईका व्यापारहरू, तपाईका कमाइहरूबाट आएको चिज यसले बचाउने भएको हुनाले यहाँ पनि शनिले नै यो लाभ स्थान पनि शनिले नै लिएको हुनाले शनिले तपाईको जीवनमा चाहिँ कहिल्यै नराम्रो गर्ने छैन, तपाईलाई शनिले राम्रो गर्नेछ। किनभने यहाँ यो दुईवटा घर राम्रो घरमा परेको हुनाले र यिनीहरू 10 र 11मा एकै ठाउँ राम्रो घरमा हुनाले यहाँ समको रूपमा तपाईको चाहिँ शनि बसेको छ। त्यसले गर्दा शनि तपाईको योगकारक हुन्छ, तपाईलाई सकारात्मक फल दिन्छ। भने 1 12 11 12 12मा चाहिँ तपाईको मीन राशि, मीन राशि बृहस्पति, 12औं नम्बर पनि राम्रो मानिँदैन, यो अत्यन्त कष्टको कुरा हुन्छ। तर यहाँ के छ भने बृहस्पतिले तपाईलाई 12औं नम्बरबाट तपाई घरबाट तपाईलाई दुःख हुने छैन, कष्ट हुने छैन। किनभने तपाईको त्रिकोणमा चाहिँ नि तपाईको बृहस्पति यहाँ आएर बसिसक्नु भएको छ। त्यसले गर्दाखेरि त्रिकोणको चाहिँ नि बृहस्पति अत्यन्त शक्तिशाली हुने भएको हुनाले 12औं नम्बरको चाहिँ नि घरबाट बृहस्पतिले कुनै पनि नराम्रो गर्ने छैन। मेष राशि, मेष राशिबाट लग्नमा मेष राशि छ, अर्थात् एक लेखिएको छ। त्यो जातकहरू अर्थात् त्यो व्यक्तिहरूको लागि यो कुण्डली यसरी मैले व्याख्या गरेँ, तपाईहरुको जीवनमा यस्तो खालको प्रभाव दिनेछ। अब यहाँ रह्यो तपाईको कस्तो भन्दा मैले अघि नै भनिसकेँ, यहाँ नराम्रो ठाउँमा चाहिँ नराम्रो घरमा चाहिँ मंगल बसेको छ। तर यहाँ एउटा के लाग्दछ त भन्दाखेरि यदि तपाईको लग्नको दीप, तपाईको लग्नमा भएको दीप नराम्रो कुनै पनि घरमा बसेको छ भने त्यसले तपाईलाई असर गर्दैन। किन भन्दा लग्नको देव भएको हुनाले यो सम्पूर्ण कुण्डली नै के हुन्छ भन्दाखेरि मंगल ग्रहले हेरिरहेको हुन्छ। त्यसले गर्दाखेरि तपाईलाई लग्नमा भएको ग्रह अर्को नराम्रो घरमा बस्दाखेरि पनि तपाईलाई त्यसबाट नराम्रो हुँदैन। अर्को कुरा, कुनै पनि ग्रह त्रिकोणमा छ, जस्तो यो यस कुण्डलीमा बृहस्पति त्रिकोणमा परेको छ। त्रिकोणमा परेको हुनाले यदि त्रिकोणमा परेको चाहिँ नि ग्रहले तपाईको त्यही ग्रह अर्को नराम्रो ग्रह, जस्तो यहाँ चाहिँ 12 नराम्रो घरमा बसेको छ, यस्तो अवस्था आयो भने तपाईलाई यसले असर गर्दैन। र बृहस्पतिले जहिले पनि अर्थात् राम्रो घरमा बसेको त्रिकोण या केन्द्र भागमा बसेको राम्रो घरमा बसेको ग्रहले नै चाहिँ राम्रो फल दिने गर्दछ। अब तपाईलाई यता हेरौँ भने तपाईको एकदम पावरफुल घरको रूपमा चाहिँ यो केन्द्रको चारवटा घर मानिन्छ। यो घर 7 नम्बर, 1 नम्बर, 4 नम्बर, 7 नम्बर, 10 नम्बर, त्यस्तै गरेर 5 नम्बर र 9 नम्बर। यी केन्द्रका घरहरू भए भने यो 5 र 9 नम्बर घर भनेको त्रिकोणमा भएको घर हुनाले यी घरहरू चाहिँ अत्यन्त शक्तिशाली घरहरू मानिन्छ। अब तपाईलाई हामी यहाँ अर्को जानकारी दिन चाहन्छौँ कि यो जुन कुण्डली हामी हेरिरहेको छौँ, मेष राशिको कुण्डली हेरिरहेको छौँ, मेष राशिको कुण्डलीमा जुन हामीले व्याख्या त गरौँ तर सबैभन्दा राम्रो फल चाहिँ नि कसले दिन्छ त भनेर हेर्दाखेरि यहाँ चाहिँ नि सबैभन्दा राम्रो फल दिने भनेको तपाईको लग्नमा रहेको मंगलले तपाईलाई अवश्य पनि राम्रो फल दिनेछ, यसले राम्रो गर्नेछ। तपाईले केही एग्रेसिभ भए तापनि तपाईले हरेक काममा एग्रेसिभली अगाडि पनि बढाउनुहुनेछ, तर तपाईलाई मंगलले चाहिँ नि त्यसै पनि राम्रो तपाईलाई फल दिनेछ। त्यसैले मंगल तपाईको आफ्नो देव पनि भएको हुनाले यो योग कारक हुन्छ मंगल। त्यस्तै गरेर 2 नम्बरमा शुक्र, मैले भने शुक्र 2 र 7 मा छ, यहाँ चाहिँ पत्नीको भागमा बसेछ, यतातिर चाहिँ तपाईको भाग्यमा बसे, यता 2 मा यता 7 मा बसेको छ शुक्र। र यहाँ मैले अघि नै भनिहालेँ, तपाईलाई अहिले म भन्न गइरहेको छु यसमा के लाग्छ भने 2 र 7 नम्बरको घर शुक्रले लिएको हुनाले यहाँ अष्टम अष्टम र अष्टम द्वादशको थ्योरी लागू हुन्छ, जसको आधारले गर्दाखेरि यहाँ यो दुईटा घरबाट चाहिँ यो केन्द्रमा भए तापनि यो दुईटै राम्रो ठाउँमा छ, तर पनि यो दुई शुक्रले चाहिँ तपाईको राम्रो चाहिँ तपाईलाई फल दिँदैन, शुक्रले राम्रो चाहिँ नै तपाईलाई गर्दैन, यसले नराम्रै फल दिँदछ। त्यस कारणले यो भनेको मारक हो, यहाँ शङ्कर भएको छ, यो शुक्र बुझ्नु होला, शुक्र ग्रह चाहिँ तपाईको मारक ग्रहको रूपमा आएको छ। तेर्सो घरमा बुध र यो घर त्यसै पनि यो परिश्रमको घर हो र त्यही माथि बुध भनेको मंगलको चाहिँ शत्रु भयो र त यतातिर फेरि 6 नम्बर घर पनि अत्यन्त नराम्रो घरमा बसेको हुनाले बुध ग्रह पनि तपाईको लागि चाहिँ यो मारक ग्रह हो। यसले तपाईलाई जहिले पनि नेगेटिभ फलहरू दिनेछ, दुःख कष्ट दिनेछ। बुधले पनि तपाईलाई सकारात्मक दिने छैन, त्यसैले यो मारक भएको छ। यता तपाईको कर्क राशि चन्द्रदेवलाई घर राम्रो मिलेको छ, मैले अघि नै पनि भनिसकेँ, राम्रो घर मिलेको हुनाले चन्द्रले तपाईलाई सधैँभरि राम्रो फल दिनेछ। तर महादशा र अन्तर्दशा चल्दाखेरि कहीँ कतै तपाईको 6 नम्बरमा आएर चन्द्र बस्यो भने त्यति बेला तपाईलाई चाहिँ यो घर एक्टिभ गर्दछ र यसबाट आउने नराम्रो प्रतिफललाई वृद्धि गरेर अगाडि लैजान्छ। त्यति बेला तपाईले चाहिँ मोतीसहितको औँठी तपाईले धारण गर्नुभयो भने झन धेरै वृद्धि गरेर जानेछ। यसलाई तपाईले पक्कै ख्याल गर्नुपर्ने हुन्छ। पाँचौँ नम्बरको सूर्यदेव, त्यसैले गर्दाखेरि चन्द्रग्रह हुन्छ, चन्द्रग्रह त्यसैले गर्दाखेरि तपाईको यो कारक हुन्छ, यसले राम्रो फल दिन्छ, त्यसैले तपाईको यो कारक भयो। पाँचौँ नम्बरमा सूर्य, सूर्यदेव त मङ्गलदेवको आफ्नो मित्र भएको हुनाले यो अत्यन्त राम्रो ठाउँमा छ र यसले राम्रो फल दिन्छ। त्रिकोणमा पनि परेको हुनाले तपाईँ यो पनि सूर्य पनि तपाईँको यो कारक भयो। त्यस्तै गरेर अर्को रह्यो तपाईँको बृहस्पति। बृहस्पति मङ्गल ग्रहको तपाईँको मित्र भयो। मित्र भएको हुनाले र तपाईँको त्रिकोणमा बसेको बृहस्पतिले यो 12 नम्बरको यो नराम्रो घरमा पनि बसेको हुनाले, तर यो 12 नम्बरले चाहिँ नि तपाईँलाई कुनै पनि असर नगर्ने भएको हुनाले त्रिकोणमा शक्तिशाली भएर बसेको बृहस्पति तपाईँको पक्षमा राम्रो काम गर्ने भएको हुनाले यो कारक रूपमा तपाईँको जीवनमा यसले सधैँ राम्रो दिनेछ। त्यस्तै गरेर यता तपाईँको मङ्गल ग्रहको चाहिँ नि शनिदेव, शनिदेव चाहिँ मङ्गलदेवको के हो त भन्दा शत्रु भयो। शत्रु भए तापनि के हो भन्दा यो कुण्डलीमा मैले अघि भनिसकेँ, यहाँ सम भनेर लेखेको छु मैले। यहाँ चाहिँ नि तपाईँको व्यापार व्यवसाय प्रोफेसनमा चाहिँ नि केन्द्रको भागमा पनि बस्नुभएको र यता लाभमा पनि बसेको हुनाले तपाईँको समग्र भयो र यसले तपाईँलाई कहिले पनि तपाईँलाई आफ्नो काममा यसले रोकाओ, शनिले नराम्रो फल देला भन्ने हुँदैन। त्यसले गर्दाखेरि तपाईँको यो समग्र भएको हुनाले यसलाई तपाईँको चाहिँ यो कारक पनि योग कारक ग्रहको रूपमा लिँदछ र यसले पनि तपाईहरुलाई शनिले पनि तपाईहरुलाई सधैँभरि राम्रो फल नै दिने गर्दछ। यसरी साथीहरु तपाईहरुलाई मैले अलि छिटो छिटो नै यो जानकारीहरु दिएँ। आज भाग 2 मा तपाईको यी राशिहरू कसरी बसेका हुन्छन् र हामीले कसरी डिग्री हेर्न सकिन्छ र त्यसपछि हाम्रा चाहिँ देव र अर्थात् मित्र र शत्रु देवहरू के हुन्, कस्ता हुन् भन्ने बारेमा यहाँ जानकारी दियौँ। र तपाईको यो मेष राशि भएका यो कुण्डलीभरिमा चाहिँ मंगल अर्थात् मेष राशि को स्वामी मंगलले यो सबै कुण्डली हेर्ने भएको हुनाले हामीले तपाई मेष राशि हुनेहरूको लागि योग कारक अर्थात् तपाईको पक्षमा रहेका ग्रह अर्थात् देवहरू कुन कुन हुन् र तपाईको मारक ग्रह जसले तपाईलाई जीवनभरि तपाईलाई नकारात्मक चाहिँ फल दिन्छ ती कुन हुन् भनेर हामीले यहाँ तपाईलाई आज जानकारी दियौँ। र यहाँबाट तपाईले केही न केही फल प्राप्त गर्नुभयो, जानकारी पाउनुभयो भन्ने हामीलाई विश्वास छ। जस्तो यहाँ मारक ग्रह भनेर शुक्र र बुधलाई हामीले दिएका छौँ। यसको निवारण कसरी गर्ने भन्ने बारेमा हामी फेरि अर्को भिडियोमा तपाईलाई निरन्तर हामी दिँदै जानेछौँ। र आजलाई भने तपाईहरू यसबाट ज्ञान लिनुभयो भन्ने विश्वासका साथ बिदा हुन चाहन्छौँ। धन्यवाद।